परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो दिउँसोको सेवाका लागि। प्रभु, तपाईँको उपस्थितिभित्र हामी आउन लागेका छौँ। प्रभु, हाम्रो जीवनलाई हृदय, शरीर, प्राण अनि आत्मालाई तयार पारी बक्सनुहोस् अनि तपाईँको महिमा हाम्रो जीवनबाट झल्किएको होस्। सबै कुरोको लागि धन्यवाद, येशू प्रभुको नाउँमा, आमेन। हिजो बिहान 3 बजी परमेश्वरले मलाई उठाउनु भयो अनि आज बिहान होइन, हिजो बिहान चेन्नईमा। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, तेरो वचनको कति वचनलाई तैँले बदली गर्नुपर्छ भनेर। अनि 3 बजी बिहान उठेर मैले वचन परिवर्तन गरेर अनि त्यसपछि तपाईँको अगाडि लिएर आएको छु। त सुरु कसरी गरौँ भन्दाखेरि एउटा बिउबाट सुरु गर्नु मन पर्यो। म अघि यहाँ जसै बसिराखेको थिएँ, परमेश्वरले यो जोसुवा क्याम्पको स्वर्गदूतलाई देखाउनु भयो। मैले अहिलेको यतिको वर्षसम्म जोसुवा क्याम्पको स्वर्गदूतलाई देखेको थिइनँ, तर परमेश्वरले मलाई के भन्नुभयो भने हरेक वर्ष 19 वर्ष भयो जोसुवा क्याम्प भएको। कति वर्ष? 19 वर्ष जोसुवा क्याम्प हुँदाखेरि हरेक वर्ष जब जोसुवा क्याम्पको रेजिस्ट्रेसन हुन्छ, जब जोसुवा क्याम्पको पञ्जीकरण हुन्छ, यो स्वर्गदूत चाहिँ पञ्जीकरणको टेबलको छेउमा आउँछ। अनि यो स्वर्गदूतले चाहिँ पञ्जीकरणको टेबलको छेउमा आएर चाहिँ जतिजनाको नाम त्यहाँ रेजिस्ट्रेसन रेकर्डमा जतिजनाको नाम पस्छ नि, उनीहरूको हृदयमा एउटा बिउ हालिदिन्छ। There is a seed being planted. यो जोसुवा हिमालयसको बिउ के हो? जोसुवाको बिउ के हो? म तपाईँलाई ग्यारेन्टी दिएर भन्न सक्छु, अहिले तपाईँहरू सबैभित्र स्वर्गदूतले त्यो बिउ हालिसकेको छ। As many as of you who have registered and come inside this hall, तपाईँ जतिजना यो हलभित्र आउनुभएको छ नि, स्वर्गदूतले तपाईँभित्र त्यो बिउ हालिसक्नु भएको छ। यो बिउ कहाँबाट आयो? साधुजीले ल्याएको हो? होइन। सिल्भराज दाजुले ल्याएको हो? होइन। एउटा इन्ट्रेस्टिङ कुरा परमेश्वरले मेरो अगाडि प्रकाशमान गर्दै हुनुहुन्थ्यो। तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वरले केही कुरो गर्न अगाडि जहिले पनि बिउ माग्नुहुन्छ। किन हो मलाई थाहा छैन, तर परमेश्वरले हरेक कुरो गर्न अगाडि पहिला बिउ माग्नुहुन्छ। के माग्नुहुन्छ? बिउ। बिउ भन्नुहोस् त, बिउ चाहिन्छ। The seed brings the harvest. बिउ नै छैन भने फसल कटनी हुँदैन। यसकारण परमेश्वरले फसल कटनी गर्नुको अगाडि बिउ माग्नुहुन्छ। तपाईँले बाइबलमा घरिघरि हेर्नु भने येशू प्रभुले एक दिन भिडलाई सोध्नुभयो, तिमीहरूकोमा कति छ रोटी? एकजना सानो केटा आयो भने 5वटा रोटी छ, 2टा माछा छ। That was the seed. Elia विधवाको घरमा गए अनि विधवालाई सोधे, तिम्रोमा के छ? त्यो विधवाले भने अलिकति गरियोमा तेल छ अनि अलिकति पिठो छ। That was the seed. बिउ, बिउ। परमेश्वरले जहिले पनि बाइबलमा बिउ चलाउनु भएको छ। परमेश्वर अब्राहमलाई हेर्नु भने तेरोमा के छ? अब्राहमले मेरो एउटै छोरा छ, दे मलाई बिउ। बिउ बिना नै परमेश्वरले फसल कटनी गर्न सक्नुहुन्न। Let's look at the seed. बिउ भन्नुहोस् त, बिउ बिना फसल कटनी हुँदैन भन्नुहोस् त। मैले यो कुरो मेरो श्रीमतीसँग बात मार्दै थिएँ नि, श्रीमतीसँग बात मार्दै गर्दा मेरो श्रीमतीले एउटा यस्तो खालको प्रकाशको कुरा स्वाट्टै लिएर आयो कि त्यो कुराले म छक्कै परेँ। 1994, 1994 सालमा हाम्रो पहाडको एउटा छोरा हुनुहुन्थ्यो, एन्ड्रु कार्थक। अनि यो छोरा चाहिँ लाप्चेको छोरा, तर मायामा फस्यो तामिल केटीसँग, एकदम गहिरो माया। खास गरी पहिला त्यो बहिनी त्यो केटीको अनुहार चाहिँ फोटो देख्दा चाहिँ त्यो भाइ नै हाँस, त्यो दाजु नै हाँसेको, अब हामी दाजु भनौँ न अहिले, अब उहाँ नै हाँसेको, आच्ची यस्तो काली, यस्तो काली कल्चुडी भन्दै हाँस्दै पुरा अफिसमा हाँस्दै थियो। तर एक दिन सिङ्गापुर गयो। सिङ्गापुरमा गएर चाहिँ उसले उहाँलाई देखेछिन्। देखेपछि के भयो थाहा छैन, फर्केर आएपछि फोटो लिएर आएछ, लुकाएर पर्सको भित्रपट्टि राखेको रहेछ। अब सबलाई देखाउनु पहिला त हाँसेको हो, अहिले त उहीसँग लभ पर्यो, छुइस कि कुइस भनेको जस्तो नि, अहिले उसँगै मायामा फस्यो। अब कसैलाई पनि भन्नु सकेन। तर अन्तमा दुईजनाको माया बढेर गयो अनि विवाह हुने कुरा भयो। तर विवाह हुनु अगाडि त्यो परमेश्वरको छोराको जीवनमा एउटा यस्तो खालको बिमार परमेश्वर ल्याउनु भयो नि, विवाहको पण्डालबाट, त्यो विवाहको पण्डालबाट नै केटालाई चाहिँ हस्पिटल लिएर जानु पर्यो। He was not well. अनि साधुजीले चाहिँ के भन्नुभएको थियो नि, यो विवाह पोस्टपोन गरौँ भनेर। तर केटीको आमा बाउले के भन्यो, होइन हाम्रो छोरीको नाम लागिसकेको छ, अनि नाम लागिसकेपछि हामी हाम्रो छोरीको बिहा हामी टाल्नु सक्दैनौँ, यसले गर्दा त्यो हाम्रो छोरालाई चाहिँ बिहा, छोरीलाई चाहिँ बिहा गरिदिनै पर्छ। अनि बिहा गरी पनि सकिएको थिएन, बिहाको सेरेमनी जस्ट सकिएको मात्रै थियो। उहाँको हस्बेन्डलाई चाहिँ हस्पिटल लानु पर्यो। अनि 3 महिना हस्पिटल राखेपछि उहाँको हस्बेन्डको मृत्यु भयो। He died. अनि मृत्यु भइसकेपछि इभन साधुजीलाई पनि थाहा भएन। साधुजी अर्कै ठाउँमा मिटिङमा हुनुहुन्थ्यो। मृत्यु भइसकेपछि के भयो भने अब डेड बडी लिएर आउनुपर्ने कालिम्पोङमा। मेरो श्रीमती ले चाहिँ उहाँलाई अब देखरेख गर्नुपर्ने, हेर्नुपर्ने, बिचरा नेपाली बुझ्दैन, अरूको जात अरूको ठाउँमा यहाँ पहाडमा डेड बडी लिएर आयो। लासलाई लिएर आएपछि त्यसपछि फ्युनरलको बिहान अन्तिम संस्कारको अगाडि उसले के भन्यो भने मेरो श्रीमतीलाई भन्यो, ममता मेरो हस्बेन्डको गालामा म चुम्मा खान सक्छु भनेर भनिन्। अनि ममताले भन्यो सक्छौ। अनि उसले भने तिमीहरूको रीति अनुसार अप्ठ्यारो त हुँदैन। अनि मेरो श्रीमतीले हुँदैन हुँदैन, त्यस्तो केही हुँदैन, चुम्मा खाऊ। अनि लासमाथि घोप्टिएर उसले आफ्नो मरेको लोग्नेको लासलाई चुम्बन गरिन्। अनि त्यसपछि यो दिदीले मेरो श्रीमतीलाई भने म प्रार्थना गर्न सक्छु। अनि मेरो श्रीमतीले भने गर। त्यसपछि यो दिदी आफ्नो लोग्नेको लास लडिरहेछ। अनि त्यो दिदी आएर यहाँ अगाडि उभिए। 1994, 1984 सालको कुरा भन्दैछु। यो दिदी आएर यहाँ उभिएर चाहिँ आफ्नो लोग्नेप्रति यसो हेरेर चाहिँ परमेश्वरलाई धन्यवाद दिएर भने, परमेश्वर तपाईँलाई धन्यवाद, आज म मेरो लोग्नेको शरीरलाई एउटा बिउको रूपमा यो भूमिमा रोप्दैछु। यो जसै यो बिउ रोपिन्छ, तपाईँले लाखौँ लाख जवानहरूलाई यो पुस्ताको लागि, यो जेनेरेसनको लागि तपाईँले खडा गराउनुहोस्। It was a very very prophetic prayer. परमेश्वरलाई किन बिउ चाहिन्छ मलाई थाहा छैन, जसै उहाँले त्यो प्रार्थना गरे नि, परमेश्वरले उसको प्रार्थनालाई च्याप्पै पक्रिनु भयो अनि भन्नुभयो, आमेन, तैँले बिउ रोप्दैछस्, अब यो फल फल्छ। Seed brings the harvest. तैँले बिउ रोप्दैछस्, अब कटनी हुन्छ। त्यसको ठिक 3 साल बादमा फर्स्ट जोसुवा क्याम्प मिटिङ भएको। अनि त्यसपछि आज हामी देख्छौँ थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ जोसुवास। एउटा बिउ जब रोपिन्छ, त्यो बिउले हजारौँ जोसुवाहरू जन्मिएको छ। आमेन, आमेन, आमेन। चाहनुहुन्छ भने उहाँलाई भरे फोन गरेर धन्यवाद दिनुहोस्। तपाईँले रोप्नुभएको सिड बिउको कारणले गर्दा आज हामी उम्रिएका छौँ। That was the seed. त्यस बेला कसैले सिकाएन, हामीलाई बताएन पनि के भयो भयो। तर अहिले बुझ्दाखेरि चाहिँ परमेश्वरले हार्भेस्टको अगाडि सिड रोप्नु हुँदो रहेछ। आमेन। एकजना जोसुवा जब यहाँ मर्न तयार हुन्छ नि, लाखौँ जोसुवा परमेश्वरले खडा गराउन सक्नुहुन्छ। एकजना जोसुवा जब भुटानमा मर्छ, परमेश्वरले सारा भुटानलाई बचाउन सक्नुहुन्छ। एउटा जोसुवा जब नेपालमा मर्छ, परमेश्वरले लाखौँ अनि हजारौँ जोसुवालाई नेपालमा खडा गराउन सक्नुहुन्छ। तर परमेश्वरले बिउ खोज्दै हुनुहुन्छ। बिउ, बिउ, बिउ। Where's the seed? को मर्न तयार छ? हामी आउँछौँ, उफ्रिन्छौँ, गाउँछौँ, नाच्छौँ, ओ झन्डा यो विजयको फरफराउँदै भनेर झन्डा फरफराउँछौँ, घर जान्छौँ। Nobody is willing to die. मर्न कोही पनि चाहँदैन। भन्छन् नमरी स्वर्ग देखिँदैन, तर स्वर्गलाई हेर्ने छ चाहना। स्वर्ग हेर्न चाहनुहुन्छ? मर्नुपर्छ। स्वर्गको ल नै हो यो, यो प्रिन्सिपल हो। If you die, you will see heaven. सजिलो छ त, होइन? हाम्रो उहिलेको बुजुर्गहरूले भन्थे, नमरी स्वर्ग देखिँदैन बाबै भन्थ्यो। ठिकै हो, नमरी स्वर्ग देखिँदैन, मर्नुपर्छ अनि स्वर्ग देखिन्छ। म तपाईँलाई आज महिमामा पस्ने कुरा गर्दैछु। महिमामा पस्ने, स्वर्गमा पस्नुपर्छ। आमेन, आमेन, आमेन। त्यो महिमाभित्र तपाईँ अनि म अब प्रवेश गर्ने समय आएको छ। त्यो जोसुवाहरू तपाईँ अनि म चाहिँ त्यो महिमाको स्वर्गको त्यो बादललाई छेरेर माथि जाने समय आएको छ। अनि परमेश्वरले तपाईँ अनि मेरो पुस्तामा यो काम गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँ अनि म जस्तोको पुस्ताहरूमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू जुन दिनमा जिराखेका छौ नि, जुन समयमा तिमीहरू जिराखेका छौ, त्यो दिनलाई देख्नको निम्ति अगमवक्ताहरूले, तिमीहरूका पुर्खाहरूले, तिमीहरूका धर्मीजनहरूले, सन्तहरूले प्रार्थना गरे, तर उनीहरूले यो दिन देख्न पाएनन्। We are living in the most exciting times in the church history. मण्डलीको इतिहासमा हामी यति साह्रो गौरवमय समयमा बाँचिराखेका छौँ। हिजो अस्ति एकजना बहिनी ल्युकेमिया भयो, अनि त्यो बहिनीलाई डक्टरले के भन्यो भने, तिमी 10 दिन मात्रै बाँच्छौ। That was the date. डक्टरले भन्यो तिमी 10 दिन बाँच्छौ। She had no hope. She was a non Christian. अनि चर्चका हाम्रो केही भाइ बहिनीहरू, धेरै टाढो विदेशको कुरा गर्दैछु म, हाम्रो चर्चका भाइ बहिनीहरू उस कहाँ गए, एकदम लाचार अवस्था, लोग्ने स्वास्नी रोएको कति महिना भएको, There's no hope. अनि त्यो बहिनीले, चर्चको बहिनीले मलाई भने, दाइ उसको लागि फोनमा प्रार्थना गरिदिनुहोस् न। अनि उसको लागि मैले फोनमा प्रार्थना गरिदिएँ। मैले आफूलाई सर्काउनुको लागि होइन, म तपाईँलाई किन भन्दैछु, वाट मैले जे गर्दैछु, जे परमेश्वरले गराउनु हुँदैछ, you can do it even more. परमेश्वरले मेरो सिलिङ चाहिँ तपाईँको लागि भुइँ बनाओस्, मेरो प्रार्थना त्यही छ। मेरो जीवनमा पाएको त्यो आत्मिक स्तरको जुन उचाइ छ, त्यो उचाइ चाहिँ तपाईँहरूको निम्ति भुइँ बनोस्। Let it be the floor. त्यहाँबाट तपाईँको जीवन सुरु होस्। अनि यो बहिनीलाई मैले प्रार्थना गरिदिएँ।
अनि प्रार्थना गरिसकेपछि जसै प्रार्थना गरे, चर्चको भाइ बहिनीले उसलाई गीतहरू सुनाए, आराधनाको गीतहरू सुन्नु ल। अनि आराधनाको गीतहरू सुन्न थालेपछि यो बहिनीले टाउको हल्लाउन थालिन्। यत्रो महिनासम्म टाउको हल्लिएको थिएन त्यो बहिनीको, टाउको हल्लाउन थालिन्। अनि एकछिनमा त्यो बहिनीले भने मलाई नाच्न मन लाग्यो। She started dancing. अनि नर्सहरू आएर भने किन नाचेको? अनि त्यो बहिनीले मलाई थाहा छैन के भयो मलाई भित्र यस्तो खालको जोय, यस्तो खालको आनन्द पलाएर आयो, अनि मलाई नाच्न मन लाग्यो। अनि त्यो बहिनी जसै नाच्न थालिन्, त्यो बहिनीको जीवनमा परमेश्वरले चङ्गाइ ल्याउनु भयो। आमेन, आमेन। अनि she has crossed living more than 10 days. 10 दिनको डेट सक्यो, यो बहिनी जीवित छ, यो बहिनीले चङ्गाइ पाएको छ। Can we bless God for that? परमेश्वरलाई हामी धन्यवाद दिउँ। परमेश्वरको नाउँको स्तुति महिमा होस्। परमेश्वरले क्यान्सर निको पार्नुहुन्छ, परमेश्वरले हुनै नसक्ने बिमारलाई जाति पार्नुहुन्छ, परमेश्वरले रोगीहरूलाई हिँड्ने बनाउनुहुन्छ, मृत्यु मरेकालाई जीवित पार्नुहुन्छ हाम्रो परमेश्वरले। हालेलुया, हालेलुया। यो महिमाको संसार चाहिँ तपाईँ नि मेरो वरिपरि छ। जहाँ पनि आजकल म सोध्छु, हामी आँखाले देख्छौँ कि ज्योतिले देख्छौँ? आँखाले देख्छौँ कि ज्योतिले देख्छौँ? हजुर, हामी ज्योतिले देख्छौँ, हामी आँखाले देख्दैनौँ। किनभने यदि आँखाले देख्ने हो भने निष्पट अँध्यारो कोठामा तपाईँले देख्नुपर्ने हो नि। आँखा त हुन्छ नि, आँखा त हुन्छ कि हुँदैन? तर त्यहाँ के हुँदैन? ज्योति हुँदैन। So we see with the light. यो मैले तपाईँलाई भन्दै गर्दा नि, जसै तपाईँको आँखा खोलिँदै जान्छ, जसै तपाईँको आत्मिक आँखाहरू खोलिँदै जान्छ नि, अघि के अरे हिजो बेलुकी के अरे दाजु सिल्भनासले यहाँ एफिसी 1:18 कुरा भन्दै थियो, म प्रार्थना गर्छु तिमीहरूको आत्मिकी आँखाको यो ज्योति चाहिँ उज्यालो भएको होस्। Let the eyes of your hearts be enlightened. यो चाहिँ उज्यालो भएको होस्। यहाँ अँध्यारो छ, त्यसले गर्दा नदेखेको। आत्मिक संसार यहाँ छ। यहाँ जति ज्योति भरिँदै जान्छ तपाईँले त्यति नै बेसी देख्न थाल्नुहुन्छ। The more the light, the more you can see. The lesser the light, the less you can see. बुझ्दै हुनुहुन्छ हजुर? ठुल्ठुलो दामी दामी रेस्टुरेन्टमा बत्ती अँध्यारो लगाएको हुन्छ, मधुरो बत्ती लगाएको हुन्छ। त्यो तपाईँलाई एकदम इमोसनल इफेक्ट दिनुको लागि होइन, खास गरी खानेकुरामा साङ्ली नदेखोस् भनेर। अनि तपाईँ चाहिँ रोमान्टिक भएर त्यो खाँदै गरेको हुन्छ दुईजना। तपाईँको वरिपरि छ। अहिले म तपाईँलाई बिस्तारै बताउन जान्छु, तपाईँको वरिपरि यस गरी the spiritual world is all around you. आत्मिक संसार नै तपाईँको वरिपरि खोलिँदैछ। यो नि माथि प्रभु भन्नु पर्दैन, चुपचाप बस्नुहोस्, बी कुल, अनि भन्नुहोस् प्रभु मेरो हृदयका आँखा खोल्दै जानुहोस्। जसै यो 4 दिन बित्छ म स्वर्गलाई मेरो वरिपरि देख्न चाहन्छु। I want to see, देख्न चाहन्छु। हिजो अघि बिहान म 3 बजीसम्म सुतेको थिइनँ। कोठामा पुरा लामखुट्टे पसेछ, मच्छर मच्छर मारेको मारेकै मारेको मारेकै मारेको मारेकै सब। जब लास्ट मच्छरहरू सायद एक दुईवटा बाँकी रहेको थियो होला, तब मात्र मैले अल आउट देखेँ। किनभने बत्ती बालेपछि निन्द्रै लाग्दैन, बत्ती बाले निन्द्रै लागेन। त्यसपछि अल आउट जलाएर चाहिँ त्यसपछि सुतेँ। बत्ती निभाए कि मच्छर टिनी गर्छ, बत्ती निभाए कि मच्छर टिनी गर्छ। जति बत्ती निभाउँछु मच्छरले त सुत्नु दिँदैन, हो कि होइन? तपाईँहरू कतिजना म जस्तो हुनुहुन्छ, एउटा मच्छरले टी गरे पनि निन्द्रै नलाग्ने? तपाईँहरूमा चाहिँ मान्छेको छाला रहेछ।
अरूमा चाहिँ गैँडाको छाला छ। मच्छरले पनि ड्रिल मेसिन बोकेर आउनुपर्ने खालके। निन्द्रै लागेन, टी गर्छ टी गर्छ। अच्छा रातिको सक्यो, अब त्यो अलआउट लगायो सुतेँ। अघि म यहाँ टोइलेट गएको थिएँ, टोइलेट गएको त नि दैलो बन्द गरेँ, दैलो बन्द गरेको त टिस्यु पेपरमा, टोइलेट पेपरमा रोलमा एउटा मच्छर बसिरहेको रहेछ। अनि मैले भने म त लाइटमा छु, अब कहाँ जान्छस्? दैलो पनि बन्द छ। तँलाई म त बिरालोले मुसा खेलाएको जस्तो गरेर मारिदिन्छु। अब टुइँ गयो, अलिक पर बस्यो, अह त्यसले लुक्ने ठाउँ पाएन। अलिक पर गयो, सुइँ बस्यो, लुक्ने ठाउँ पाएन। अलिक पर गयो, लुक्ने ठाउँ पाएन। पवित्र त मसँग बोल्न थाल्नुभयो, रोहित मेरो नानीहरूलाई भन्दै, जब तिमीहरू ज्योतिमा हिँड्छौ तब तिमीहरूले शैतानलाई त्यसरी देख्न थाल्नेछौ। ड्रग एडिक्सनको स्पिरिटलाई तिमीहरूले त्यसरी देख्न थाल्नेछौ। शारीरिक अभिलाषाको स्पिरिटलाई तिमीहरूले त्यसरी देख्न थाल्नेछौ। तिमीहरूको जीवनलाई यतिको दिनसम्म सताएको आत्मालाई तिमीले त्यसरी देख्न थाल्नेछौ। उज्यालो होस्, अनि उज्यालो भयो। उज्यालो होस्, सबले भन्नुहोस् त, उज्यालो होस्। Yes, let the light of heaven shine. स्वर्गको ज्योति तपाईँ मेरो जीवनमा चम्किनै पर्छ। जबसम्म स्वर्गको ज्योति चम्किँदैन, भन्नुहोस् प्रभु म यो ठाउँ छोडेर जाँदिनँ। जबसम्म स्वर्गको ज्योतिले मेरो जीवन भरिँदैन म जाँदिनँ प्रभु। म तपाईँको महिमामा पसेरै छोड्छु, म तपाईँलाई भेट्टाएरै छोड्छु। मेरो आँखा खोल्नेकै हुनैपर्छ, अनि म तपाईँलाई देखेरै छोड्छु। हामी शैतानसँग डराउँछौँ किनभने बत्ती निभाएर बसेको छौँ नि त। बत्ती निभाएर बसेको कारणले गर्दा मच्छरले टी पार्छ, ड्रग एडिक्सनको स्पिरिट आउँछ, तपाईँलाई मलाई हत्तु बनाउँछ। फ्रस्ट्रेसनको स्पिरिट आउँछ, निराशा पार्ने आत्मा आउँछ, तपाईँले मलाई हत्तु बनाउँछ। व्यभिचारको आत्मा आउँछ, तपाईँले मलाई हत्तु बनाउँछ। घरमा आर्थिक समस्याको आत्मा आउँछ, तपाईँले मलाई हत्तु बनाउँछ। लोभको आत्मा आउँछ, हत्तु बनाउँछ। जाँड रक्सी खाने मदपानको आत्मा आउँछ, तपाईँले मलाई हत्तु बनाउँछ। अनि हामीलाई थाहा हुँदैन कहाँ हो, के हो, कस्तो भयो। तपाईँको आँखा अगाडि अगाडि नाचिराखेको हुन्छ, तपाईँलाई सुत्नु दिँदैन, तपाईँलाई पिसमा बस्नु दिँदैन, तपाईँलाई शान्ति अनि आराममा बस्नु दिँदैन। तपाईँ निदाउन खोज्नुहुन्छ तर तपाईँ निदाउन सक्नुहुन्न। आज परमेश्वरले भन्दै हुनुहुन्छ, let the light on, उज्यालो बना तेरो जिन्दगीलाई, उज्यालो बना। अनि परमेश्वर भन्दै तिमीहरूलाई मैले जोसुवा क्याम्पमा लिएर आएको चाहिँ मेरो ज्योति तिमीहरूमा चम्काउनुको निम्ति हो। आमेन, आमेन, आमेन। परमेश्वरले भन्नुहुन्छ उठ प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। Light has come, ज्योति त आएको छ। तर प्रभुले भन्नुहुन्छ तर कठैभरि तिमीले हेर्न त हेर्छौ तर कुनै किसिमले तिमीहरू देखिराखेका छैनौ। आज परमेश्वर भन्नुहुन्छ अब त्यसले देख्ने समय आयो। आमेन। अब देख्ने समय आएको छ। परमेश्वरको स्तुति होस्, परमेश्वरको महिमा होस्। ओ यस यस जिजस साखारे अला रबाला बासी। अब यो महिमालाई महिमामा प्रवेश गर्नको निम्ति चाहिँ हामी उकालो चढ्नुपर्छ। कहाँ चढ्नुपर्छ? उकालो चढ्नुपर्छ। तपाईँले बाइबलमा हेर्नु भने बाइबल चाहिँ नि खास गरी पुरानो करार नयाँ करार होइन। कसले यो पुरानो करार नयाँ करार बनायो मलाई थाहा छैन। बाइबलमा दुईटा करार होइन है। There is one covenant, one covenant, one God, one baptism, one sacrifice, one blood, one eternity. There is no two covenant. दुई कभनेन्ट हो नि त अब्राहमहरू त अन्त सक्यो त अन्त हो।
पुरानो नियमसँगै सक्यो त अन्त, उनीहरूको त हामीले बाइबल पढ्नु भएन उनीहरूको बारेमा त अन्त। त there is one covenant, एउटा करार। मान्नुहुन्छ एउटा करार? हजुर? ओके। प्रस्थान 24:12-18 हामीले पढ्यौँ भने नि त्यहाँ परमेश्वरको महिमाको बारेमा चर्चा गरेको छ। नखोल्नुहोस् बाइबल, नखोल्नुहोस्, जस्ट नोट डाउन। प्रस्थान 24:12-18 त्यहाँ महिमाको बारेमा एउटा कुरो लेखिएको छ। धेरैपल्ट हामी प्रार्थना गर्दा के भन्छौँ भने परमेश्वर आउनुहोस्, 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 आउनुहोस्। तर यो जेनेरेसनमा परमेश्वरले प्रार्थना परिवर्तन गर्दै हुनुहुन्छ। यो जेनेरेसनको लागि परमेश्वरले भन्दै हुनुहुन्छ, तँ आइज न माथि, तँ आइज माथि, म आउँदिनँ अब, तँ आइज माथि। यो 3 दिन तपाईँको यही प्रार्थना होस्, प्रभु मलाई माथि लानुहोस्, प्रभु मलाई माथि लिएर जानुहोस्। मैले साह्रो बेसी तपाईँलाई तल बोलाएँ, तल कि माथि राम्रो? कतिजना भन्नुहुन्छ माथि राम्रो? माथि राम्रो नि, माथि सुन्दरता छ नि, माथि जीवन छ, माथि परमेश्वर बास गर्नुहुन्छ। आमेन। अनि परमेश्वरले के भन्नुभयो भने माथि आइज, मोसालाई भन्नु माथि आइज, पहाडको टुप्पोमा आइज, सिनै पर्वतको टुप्पोमा आइज। कहाँ? सिनै पर्वतको टुप्पोमा आइज। अनि मोसा चढेर गएको छ सिनै पर्वतको कहाँ? टुप्पोमा। कहाँ? सिनै पर्वतको टुप्पोमा। परमेश्वरले भन्नुभयो माथि आइज अनि मलाई पर्खी। माथि गएपछि नि मोसाको लागि अरू कुनै कुरै छैन। हामी परमेश्वरको उपस्थितिमा धेरैपल्ट जब बस्छौँ हामी के भन्छौँ भने परमेश्वर 2 मिनट ल, I am waiting on God for 2 minutes. म परमेश्वरलाई पर्खिन्छु कति अरे? 2 मिनट, 3 मिनट, एक दिन। म 3 दिनको फास्टिङ बसेँ कि परमेश्वर मसँग बोल्नै भएन। Why seed? किन बिउ? हिजो म फ्लाइटमा आउँदै गर्दा बिउको बारेमा केही कुरा पढ्दै थिएँ मैले। बिउ त्यस बेलासम्म उम्रिँदैन जबसम्म तपाईँ अनि मैले त्यो बिउलाई सठिक हावापानी, सठिक पानी, सठिक मल, सठिक माटो, सठिक ज्योति हामी जबसम्म दिँदैनौँ त्यो बिउ उम्रिनु सक्दैन। उम्रिन्छ? बिउ नै हो, जीवनको क्षमता छ, शक्ति छ त्यो बिउभित्र। एउटा बिउभित्र, एउटा गहुँको दानाभित्र कतिवटा गहुँ होला? हिसाब सोधेको नि। एउटा गहुँको दानाभित्र कतिवटा गहुँ होला? ल हजुर, हजुर, थुप्रो भने कति? 40, 30, 20। एउटा गहुँको दानाभित्र कतिवटा बिउ हुन्छ? कतिवटा गहुँ हुन्छ? एउटा गहुँको दानाभित्र कतिवटा गहुँ हुन्छ? भित्र ला, एउटा गहुँको दानाभित्र कति हुन्छ? होइन, असङ्ख्य, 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 लाखौँ, करोडौँ, अरबौँ, खरबौँ, कसैले गन्ती गर्नु नसक्ने बिउ चाहिँ कहाँभित्र हुन्छ? एउटा गहुँको बिउभित्र लुकेको हुन्छ। आमेन। तपाईँभित्र परमेश्वरले अनि त्यो स्वर्गदूतले जुन बिउ हालेको छ नि, त्यो बिउले चाहिँ काउन्टलेस मिलियन्सलाई जन्म दिन सक्छ। तर ठिक एन्भाइरोमेन्ट चाहिन्छ, ठिक समयमा त्यो बिउ उम्रिन्छ, ठिक समयमा। त्यसकारण धेरैजना क्याम्प मिटिङमा आउँछ, कतिजना रित्तै किन फर्केर जान्छ?
उनीहरूले आफूलाई त्यो इन्भाइरोमेन्टमा, त्यो वातावरणमा ल्याउनु सकेन। कतिजनालाई केही पनि हुँदैन, किन? किनभने उनीहरूले आफूलाई त्यो वातावरणमा ल्याउनु सकेन। कतिजना सट्टै हिजो पस्ने बित्तिकै नि तपाईँभित्र त्यो अनन्तताको बिउ उम्रिनु थालिसक्यो। I can see that. तपाईँहरू धेरैमा त्यो अनन्तताको बिउ उम्रिनु थालिसक्यो, तपाईँभित्र मजाले टुसा पलाउँदैछ। कतिजनाको त्यतिकै बसेको छ, कतिजनाको भिज्न थाल्यो बिउ, कतिजनाको बिउभित्र हलचल हुँदैछ, कतिजनाको त भएको पनि मर्नु आँट्यो। यस्तो वचन सुन्नुभन्दा त तल खानाको लाइन लाग केटा हो। सन्तोष सरले जेसुकै भन्नुहोस्, हामी चाहिँ खानाको लाइन लाग्नुपर्छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। मैले काग भनेको होइन सन्तोष भाइले, फेरि उखान छ त्यस्तो। तपाईँको बिउ उम्रिँदैन, म तपाईँलाई सिधै भनिदिन्छु, सिधै भनिदिन्छु, तपाईँको बिउ उम्रिँदैन। परमेश्वरले मोसालाई के भन्नुभयो नि, आइज माथि। त्यसपछि परमेश्वर बोल्नु भएन। पहिलो दिन बितेर गयो, स्वर्गबाट केही पनि इन्स्ट्रक्सन आएन। तर मिठो कुरो के भइरहेछ, पहिलो दिन जसै मोसा माथि पहाडको टाकुरामा चढ्यो नि, सेकाइना बादल चाहिँ स्वर्गबाट झरेर आएर नि त्यो पहाडको टाकुरामा बस्यो भनेको छ। परमेश्वरको महिमाको बादलले चाहिँ ढाक्यो। परमेश्वरको महिमाको बादलले चाहिँ हललाई ढाकिराखेको छ। परमेश्वरको महिमाको बादलले चाहिँ यो ठाउँमा घर गरेर बसेको छ। परमेश्वरको महिमाको बादलले चाहिँ तपाईँले मलाई छोपेको छ यस समय। पहिलो दिन केही पनि भएन, दोस्रो दिन पनि दिनभरि बस्यो, रातभरि बस्यो, केही पनि भएन। तेस्रो दिन केही पनि भएन, चौथो दिन केही पनि भएन, बस्यो बस्यो। बिउ भिज्दै थियो, बिउ तयार हुँदै थियो। The seed was taking shape. The seed was in the process of germination. उम्रनुको निम्ति नि बिउ तयार हुँदै थियो। पाँचौँ दिन भयो, केही पनि भएन। छैटौँ दिन बित्यो, केही पनि भएन। जब सातौँ दिन भयो, सातौँ दिन परमेश्वरले भन्नुभयो, माथि आइज। मलाई दामी लाग्छ। एउटा मैले नबुझेको चाहिँ नि, डाँडाको टुप्पोमा चढिरहेछ, त्यहाँबाट फेरि परमेश्वरले माथि आइज भन्छ। कहाँ गयो होला, कहाँ गयो होला, कहाँ गयो होला मोसा, कहाँ गयो होला माथि? हेलो हजुर, स्वर्गमा गयो नि, किन तपाईँ बुद्धि लगाएर कहाँ गयो होला? हेलिकप्टरमा आयो के हो? हामी क्रिस्चियनहरू साह्रै बेसी बुद्धि लाउँछौँ र त क्रिस्चियनहरू चङ्गाइ नै हुँदैन। लु हिलिङ मिटिङ राख्नुहोस्, नन क्रिस्चियनहरू छिटो जाति हुन्छ। भर्खर प्रभुमा दुई तिन शब्द सुनेकोहरू प्लाट प्लाट जाति हुन्छ। मलाई त यीशु भगवान्ले जाति पार्यो। छिप्पट छिप्पट क्रिस्चियनहरू एउटा बिमार बोकेर आएको, चारवटा बिमार बोकेर घर फर्किँदै गरेको हुन्छ। त्यो जाति हुने क्रम लोग्यो नि अन्त, एकअर्काको भार उठाउ भनेको छ। वाइ हामी धेरैपल्ट परमेश्वर कुरालाई यहाँबाट विश्वास गर्छौँ। यहाँबाट कहाँ गयो? स्वर्ग गयो नि। आत्मामा गयो कि शरीरमा गयो? अबे आत्मामा गयो कि शरीरमा गयो? क्रिस्चियनहरू सेफ खेलेको हेर्नुहोस्। शरीरमा भन्यो भने त कन्ट्रोभर्सी हुन्छ, एकदम यो त नराम्रो हुन्छ। त्यसले गर्दा आत्मामा भन्नुपर्छ, सबै थोक आत्मामा। क्रिस्चियनहरूले जे कुरा शरीरमा अनुभव गर्नु सकिराखेको हुँदैन, आत्मा भन्दै सक्यो। आत्मा भनेपछि कसैलाई देखाउनु परेन, कसैसँग हरिसाप पनि भएन, पास्टर बाबु पनि खुस, थियोलोजियनहरू पनि खुस, बिटिएस गर्नेहरू पनि खुस, म पनि खुस, सबैजना खुस आत्मामा। हालेलुया। आत्मामा गयो कि शरीरमा गयो? शरीरमा गयो नि, शरीरमा गयो नि। हनोक आत्मामा गयो कि शरीरमा गयो स्वर्गमा? बाइबलले भन्छ कि हनोक परमेश्वरसँग हिँड्थे। कोसँग हिँड्थे? शरीरमा कि आत्मामा? अब चाहिँ जोसुवा जस्तो कुरा गर्दैछ है। हनोक कसरी हिँड्थे? शरीरमा हिँड्थे नि परमेश्वरसँग। अङ्गुर टिप्नु सकेन, खानु सकेन भन्दैमा अङ्गुर अमिलो छ भन्नु हुँदैन। एउटा स्यालको कथा छ नि, 4-5 पल्ट उफ्रिँदा पनि अङ्गुरको झुप्पा भेट्नु सकेन अरे। अनि लास्टमा अङ्गुर त अमिलो पो रहेछ भन्दै गयो अरे। हामी क्रिस्चियन त्यस्तो गर्नु हुँदैन। अब हनोक केमा गयो? शरीरमा स्वर्ग गयो। नोआ परमेश्वरसँग हिँड्थे भनेको छ उत्पत्ति 6 अध्याय। शरीरमा हिँड्थे कि आत्मामा हिँड्थे होला? होइन होला। नोआ परमेश्वरसँग हिँड्थे भनेर ब्राकेटमा आत्मामा लेखेको छ, त्यहाँ हेर्नुहोस् तपाईँको बाइबलमा। आफ्नै बाइबल हेरेर हाँस्दै हुनुहुन्छ तपाईँ, आफ्नो बाइबलको खिसी गर्नुभएको। शरीरमा कि आत्मामा? शरीरमा। नोआ शरीरमै परमेश्वरसँग हिँड्थे हो? आत्मामा हो? कहाँ लेछ? हो, भेट्नु सकेन अङ्गुर। नोआ केमा हिँड्थे? शरीरमा परमेश्वरसँग हिँड्थे नि। नोआ शरीरमै परमेश्वरसँग हिँडेको हो नि। हनोक शरीरमै परमेश्वरसँग हिँडेको हो। मोसालाई परमेश्वरले शरीरमै स्वर्ग लिएर जानुभएको नि। त्यसकारण त 40 दिन बाद जब मोसा फर्केर आए, मोसाको अनुहार इजरायलीले हेर्नु सकेन नि। 40 दिन परमेश्वरको सिधै डाइरेक्ट उपस्थितिमा बसेको हो नि त मोसा। म कन्ट्रोभर्सियल कुरा बोल्दैछु, तपाईँ बुझ्नुहुन्न भने केही छैन, सुत्नुहोस्। भरे लास्ट लास्टमा जे जे भेटाउनुहुन्छ त्यो बटुलेर जानुहोस्, पास्टरबाबुलाई सुनाउनुहोस्। अब तपाईँलाई अर्को प्रश्न, नोआ, हनोक, मोसा उनीहरू असल करारमा थिए कि हामी असल करारमा छौँ? हनोक धर्मी कि तपाईँ धर्मी? एउटै हो। पास्टर बाबु विश्वासीहरू हेर्दै गर्नुहोस् है, कसले एउटै हो भन्दैछ। Hallelujah, hallelujah, hallelujah. Yes Lord. अनि मोसा कहाँ गए? हजुर, स्वर्गमा गए। शरीरमा कि आत्मामा? हामी चाहिँ पुरानो करारका सन्तहरूभन्दा हामी राम्रो करारमा छौँ कि नराम्रो करारमा छौँ? किन? किन? येशू ख्रीष्टको रगतले। हालेलुया। उहाँ भाइको लागि ताली बजाइदिउँ। यस, उहाँहरूलाई येशूको रगतले धोएन। उहाँहरूले त बिचरा आफैले धार्मिकता कमाएको हो, उहाँहरूले त आफूले व्यवस्था पालन गरेर कमाएको धार्मिकता हो। तर हाम्रो लागि त धार्मिकता येशू ख्रीष्टले कमाइसक्नु भएको छ। आमेन। येशू प्रभुको रगतले तपाईँलाई कति धुन्छ, कतिको सफा पार्छ? हेलो सुन्नुहोस्, येशू ख्रीष्टको रगतले तपाईँलाई कतिको सफा गर्छ? हो, त्यति नै मात्र तपाईँले स्वर्गको महिमा देख्न सक्नुहुन्छ। आमेन। येशू ख्रीष्टको रगतले तपाईँको जीवनलाई कति धुन सक्छ, त्यति नै मात्र तपाईँले स्वर्गको रहस्यलाई तपाईँले तपाईँको जीवनमा खोलिएको चाल पाउनुहुन्छ। येशू ख्रीष्टको रगतले सबै मेरो पाप धुन्छ भनिकन तपाईँ 100% स्योर हुनुहुन्छ भने तपाईँले 100% परमेश्वरको महिमामा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ।
होइन होला 40% मात्रै हुन्छ भन्यो भने 40% तपाईँले स्वर्ग देख्न सक्नुहुन्छ। 20%, 20%। मैले त यो ड्रग्स खाएको छु कि मेरो जीवनमा त यीशुको त्यत्रो क्षमा हुँदैन होला हौ। तपाईँ 20% मात्रै स्वर्ग देख्दै गरेको हुन्छ। The more the light, the greater you see. Amen. तपाईँको ज्योति जति चहकिलो हुन्छ नि तपाईँले त्यति मात्र देख्न सक्नुहुन्छ। हालेलुया। अनि ज्योति कसरी चहकिलो बनाउने? यीशुको रगतले। जति यीशुको रगतले तपाईँले आफूलाई, कतिजनाले यीशुको रगत प्रचार गर्छ तर आफैले चाहिँ विश्वास गरिराखेको हुँदैन। That's the spirit of condemnation. तपाईँ यहाँ आउनुभयो, यहाँ यो त्यो कुरा राख्नुभयो, हिजो पनि हामीले देख्यौँ तपाईँले खैनीको बट्टा, सुर्ती, सिगरेट यो राखेर चाहिँ पछाडि गएर अब लु भयो होला नि त, लु देउता थानमा मैले मनसाइदिएँ। यो मनसाएर हुँदैन। तपाईँ पछाडि गएर बस्नु होला, अब त प्रभुले काम गर्छ होला नि। नो, म तपाईँलाई स्वर्गको एउटा रहस्य भनिदिउँ। स्वर्गले कहिले पनि मान्छेको खाँचो अनुसार काम गर्दैन। स्वर्गले जहिले पनि मान्छेको चाहना अनुसार काम गर्छ। तपाईँ कति चाहनुहुन्छ तपाईँको जीवनमा परमेश्वरले काम गरेको? यसकारण त बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुभयो नि, इजरायलभरि नामान जस्ता कोढीहरू थुप्रो थिए त, नामान जस्तो कोढी थुप्रो थिए त, किन एउटै एलिसा कहाँ चाहिँ त्यो नामान चाहिँ जानु पर्यो? Kingdom of heaven works on needs. तपाईँ कहाँ चाहिँ ए बिचरा, यो सरकारले गरिबलाई सहुलियत बाँडेको होइन। स्वर्गमा चाहिँ बिपिएल हुँदैन है, स्वर्गमा बिपिएल हुँदैन। त्यसले च्यादर पाएको छैन, ए लु त्यसलाई च्यादर, लु यसले चामल पाएको छैन, यसलाई चामल, लु उसले सुँगुर पाएको छैन, सुँगुर दे त्यसलाई, गाई दे त्यसलाई। हुँदैन, हुँदैन। स्वर्गको राज्य चाहिँ जसको शक्ति त्यसको भक्ति हो। जसले खोज्छ त्यसले भेटाउँछ। अनि भेटाउनेले यति थाक लिएर यो जोसुवा क्याम्पबाट रमाउँदै घर जान्छ। हालेलुया। आमामामामामा। नपाउने मान्छे पछाडि बसेर दारा किट्दै बस्छ। दारा किटाइ चाहिँ नर्कमा हुँदैन है, दारा किटाइ चाहिँ स्वर्गमा हुन्छ। प्रभुले भन्नुभयो नि त्यहाँ दारा किटाइ हुन्छ भनेर। दारा किटाइ चाहिँ नर्कमा होइन, स्वर्गमा हो। दारा चाहिँ तपाईँ नि मैले किट्दै गरेको हुन्छौँ। स्वर्गमा गयो, बस्यो, मुखैमा आइपुगेको रहेछ नि हौ त्यो दिन त। आमा, जसो त गएको हो नि, अल्टरकलमा बोलाएको थिएँ नि म त, यो नगएर हो नि, तँ गएको भए म पनि जान्थेँ नि, म पाउँथेँ रहेछ। हेर यत्रो मुकुट आएको रहेछ मेरो लागि। थुक्का। दारा किटाइ चाहिँ स्वर्गमा हुन्छ। तपाईँको जीवनबाट नि यति नजिक नजिक परमेश्वरको आशिषका कुराहरू, परमेश्वरको महिमाको कुरा नि तपाईँको नजिक यति साह्रो नजिक आएर सट्टै फर्केर जान्छ। त्यस दिन तपाईँ हेर्नुहुन्छ, छा कास एक दिन बेसी म बढी फास्टिङ बसिदिएको भए, एक दिन बढी म प्रार्थनामा अझै एक दिन बस्दिएको भए। त्यो जोसुवा क्याम्प हुँदै थियो कि सिलगढीमा, त्यो पछाडि बस्नुको सट्टा म अगाडि गएर बसेको भए, मलाई डिस्टर्ब गरिरहने साथीलाई छोडेर म अगाडि गएर बसेको, हेर त यो साथीले गर्दा हेर्न छि। भरेदेखि तपाईँ सबभन्दा अगाडि कुदेर आउनुहोस्। स्वर्गको राज्य चाहिँ जबरजस्ती गर्नुपर्छ। स्वर्ग चाहिँ तपाईँ खान्छ, ए ऊ त्यसले पाएन, they they त्यसलाई, हुँदैन। उडाउ पुत्रको कथा चाहिँ नि जेठा छोराको कथा हो, कान्छा छोराको होइन। वर्षौँ वर्ष बाबुको खेतमा काम गर्यो, वर्षौँ वर्ष दुःख गर्यो, हलो जोत्यो, घाम पानी नभनिकन बाली नाली लगायो, गाई हुर्कायो, सुँगुर हुर्कायो, बाख्रा हुर्कायो। त्यो कान्छा भन्ने केटा चाहिँ बाउको पनि धन सम्पत्ति सोर सार पारेर गयो, रमाइलो गर्यो संसारमा, आमामामा रङ्गी चङ्गीमा डुब्यो, झ्याप भएर हिँड्यो, सेन्तेरेम खाँदै लेप्याक्स भएर हिँड्यो, कुनै के के गर्यो, के गर्यो, हेन गर्यो, तेन गर्यो। एक दिन के भयो थाहा छैन, त्यो केटा घर फर्केर आयो। घर फर्केर आयो बाउकोमा। थुप्रो डायलग्स बनाएको थियो, यसो भन्छु, यसो भन्छु, यो भन्छु, अलिकति पोलिटिकल पनि हुनु पर्यो। तपाईँको दासहरूमध्ये प्र्याक्टिस पनि गरेर होला घरमा आउनुको अगाडि। एउटा मलाई सबभन्दा तलको नोकर बनाइदिनुहोस् क्या। त्यसो भन्दै घर फर्केको कान्छा छोरा। बुढो पुत्र कथा भन्दैछु है म, तपाईँ कुन चाहिँ कान्छा छोरा भनेर सोच्दैछ। आजकल क्रिस्चियनले बाइबल त पढ्नु छोडिसक्यो। बुढो पुत्रको कथा जहिले पनि दुईवटा प्रश्न मेरो जीवनमा आउँछ। बुढो पुत्रको कथा सम्झिन्छु नि, त्यो छोरा नि टाढो हुँदा नै बाउले चिनिहाल्यो अरे। घरबाट गएको वर्षौँ भएको थियो, पहिलाको लुगा त झुत्रे झाङ्रे भएर फाटेर कहाँ पुग्यो पुग्यो थाहा छैन, पछाडि पनि बङ बङ भएको लुगा लगाएर घर फर्केको मान्छे, हेयर कट गर्ने पैसा पनि थिएन, केस त जामलाङ गिरासिनीको भूत लागेको जस्तो मान्छे जस्तो भएर घर फर्केको। सुँगुरको चारो खाने भनेपछि कस्तो चाहिँ थियो होला, ल्याङफ्याङ भएर धारामा नुहाएन पनि त्यो, सिधै घर आएको। चप्पल पनि नरिवलले सिलाएको थियो जस्तो लाग्छ मलाई, नरिवलको डोरीले। पहिला त पेटी लगाएर गएको, अब पेटी पनि छैन, नरिवलको डोरीले बाँधेको छ सुरुवाल पनि। पहिला त मोटो थियो, घटेर प्यान्ट पनि कस्तो चारैपट्टि चौरी चौरी परेको प्यान्ट, बाङबुङ फाटेको प्यान्ट, घर फर्केको। बाइबलले भन्छ बाउले टाढैबाट चिन्यो। म तपाईँलाई के कुरा भनिदिउँ भने नि, आजको बेलुकी यो दिउँसो तपाईँले परमेश्वरलाई चिन्नु पर्दैन, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। आमेन, आमेन। तपाईँले हिजो बेलुकी यहाँ थुप्रो कुरा राख्नु भने भन्नुभयो, म त यस्तो नराम्रो, म त यस्तो, म त यस्तो, म त खत्तम, मलाई त कसैले पनि चिन्दैन होला। पर्खिनुहोस्, तपाईँको बाउले तपाईँलाई चिन्दै हुनुहुन्छ। तपाईँको बाउले तपाईँ टाढो हुँदै तपाईँ पछाडि हुनुहुन्छ नि, तपाईँको बाउले भन्दैछ म तँलाई चिन्छु, होइन म तँलाई चिन्छु। कसरी चिन्यो मलाई थाहा छैन। तपाईँले सोध्नुहोस्, प्रभु कसरी चिन्नुभयो बाबु? दोस्रो प्रश्न मेरो जीवनमा जहिले पनि आउने प्रश्न चाहिँ के हो भने, त्यो छोरा त्यही दिन घर फर्केर आउँछ भन्ने चाहिँ कसरी थाहा भयो बाउलाई? सेलफोन थिएन, फोन थिएन, नोकरहरू गएर भनेको पनि होइन। वर्षौँ बितेको थियो छोरा गएको त। तपाईँले के भन्यो भने नि, आज परमेश्वरलाई थाहा थियो कि तपाईँ यो हलभित्र हुन्छ भनेर। That's the greatness of God. परमेश्वरको महानता यसैमा छ कि उहाँलाई थाहा छ तपाईँ एक एकजना तपाईँ आज यो हलभित्र उहाँको कान्छा छोराहरू हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरलाई थाहा थियो 2017 को जनवरी 14 तारिक, ए 12 तारिक यो मेरो छोराछोरीहरू कहाँ हुन्छ? यहाँ हिमकोर्स भवनको हलभित्र हुन्छ। That's it. अनि परमेश्वरले के गर्नुभयो? छोरालाई लानुभयो। छोराले त बोल्नु पनि पाएन। म चाहिँ जहिले पनि बाइबल पढ्दाखेरि आफै पिक्चर बनाउँछु, सानो मुभी बनाउँछु। म किशोर भेना जस्तो त होइन, उहाँले त साँच्चीकै मुभी बनाउँछ, तर म चाहिँ यता यता बनाउँछु मुभी क्या। रोहित यस्तो भएर हो, अनि बाइबल पढ्दा यस्तो भएर हो, यस्तो भएर, त्यहाँदेखि आफै खुसी हुन्छ, आफै रुन्छु, आफै हाँस्छु क्या। यहीँ मुभी बनाउँछु, आफै गीत गाउँछु, गएर बाउले देख्ने बित्तिकै अँगालो माऱ्यो छोरालाई। छोराले बाबा मात्रै भनेको थियो, साटै बाउले मुख बन्द गरिदियो, चुप कर पगले। रुलाएगा क्या तू? बाउले के भने, ए घरमा सबभन्दा ठुलो साँडे कहाँ छ, ले काट। आमामा, साँडे काटेर घरमा त ए दामी औँठी पनि लगाइदियो बाउले, लुगा पनि दियो। बाफ रे बाफ, रमाइलो पाराले बाउको घरमा त पार्टी पार्टी भयो। आमामामामामा, परमेश्वरले भन्छ grace and mercy, grace and mercy, दया अनि अनुग्रह। दयाले चाहिँ के भन्यो? म तँलाई क्षमा गरिदिन्छु। अनुग्रहले चाहिँ के भन्यो? Let's have a party. क्षमा मात्रै होइन छोरा, तर क्षमा मात्रै होइन, पार्टी हुन्छ आज त, कहाँ क्षमा मात्रै, पार्टी हुन्छ आज। हेर्न यो घरमा आज, तैँले मेरो ग्रेस हेर्छस्, मेरो अनुग्रह हेर्छस्, मेरो अनुग्रहले तेरो लागि पार्टी गरिदिन्छ। आमेन, आमेन, आमेन। बाउ छोरा रमाइलो हो, माथि जेठा छोरा बाहिर, ओइ के हुँदैछ? जोसुवा जोसुवा हुँदैछ। त्यो जोसुवा, त्यो जोसुवा त्यहाँ त खत्तम बिग्रेको नासिएको खत्तम भएकोहरू मात्रै जान्छ, त्यहाँ हुँदैन, त्यहाँ हुँदैन। जेठा छोरा पुरा मन दुखाइरहेको रहेछ। जेठा छोरा म त अन्त वर्षौँ वर्षदेखि काम गरेको त हौ, छैन त मलाई त अन्त। सी, म तपाईँलाई के भन्ने भने नि, you can work, परमेश्वरको राज्यमा तपाईँ वर्षौँ वर्ष काम गर्न सक्नुहुन्छ without ever knowing the heart of the father. बाउको हृदय नबुझिकन पनि तपाईँ वर्षौँ वर्ष काम गर्न सक्नुहुन्छ। आज तपाईँ जतिजना मिनिस्ट्रीमा हुनुहुन्छ, भन्नुहोस्, प्रभु म कान्छा छोरा हुन चाहन्छु। कान्छा छोरा घरभित्र पनि पस्यो, रमाइलो पनि भयो, दैलो पनि बन्द सक्यो पनि। ला जेठा छोरा बाहिर भुटभुटेको भुटभुटे, दारा किटेको किटेको। परमेश्वरले तपाईँ अनि मेरो जीवनमा त्यो सिजन अफ फेभर, निगाहको वर्ष फर्काइ ल्याउनु भएको छ। आमेन। हामी महिमाको कुरा गर्न लागेका छौँ। महिमा त अझै मैले छुएकै छुइनँ। म तपाईँलाई के भन्दैछु, परमेश्वरको कुरा नि, परमेश्वरको निगाहको, परमेश्वरको राज्यको कुरा तपाईँको वरिपरि छ, तपाईँको वरिपरि। All it needs is faith. विश्वास भन्नुहोस् त, विश्वास भन्नुहोस् त, विश्वास। म यहाँ किन उभिएको छु भने नि, आज म तपाईँहरूको विश्वासलाई माथि लिएर आउन चाहन्छु। तपाईँको अवस्था जस्तो थियो, don't care, don't care. तपाईँ परमेश्वरको महिमाभित्र बस्नुभएको छ। The seed of glory, महिमाको त्यो बिउ चाहिँ तपाईँभित्र परमेश्वरले हालिसक्नु भएको छ। All it needs is the environment. त्यो वातावरणभित्र बस्न नछोड्नुहोस्। यो 4 दिनभित्र जसै यो सेवा नसकिन्जेलसम्म 15 तारिकभित्रमा नि त्यो बिउ उम्रनेछ अनि त्यो बिउले महानताको आकाशलाई छुनेछ। आमेन, आमेन। जमिनभित्र रोपिएको बिउ चाहिँ छटपट गर्दैन। जमिनभित्र रोपिएको बिउ चाहिँ आज यता र उता भोलि पल्टिँदैन। त्यो बिउलाई थाहा हुँदैन त्यो बिउ कसरी उम्रिन्छ। तपाईँ परमेश्वरको उपस्थितिमा बसिरहनुहोस्, बसिरहनुहोस्। आज यहाँबाट बेलुकी कोठामा जानुहुन्छ, हौडेको गफ नगर्नुहोस्। म तपाईँलाई भोलि पर्सि भएछ भने के कुरो भन्छु। हौडेको गीतहरू नगीत गाउनुहोस्, हौडेको कुराहरू नगर्नुहोस्, परमेश्वरको कुराहरूसँग लिङ्क राख्नुहोस्। लिङ्क। कान्छा छोरा हुन चाहनुहुन्छ? हजुर, कान्छा छोरा भएर चाहिँ दाजुकोमा गएर सोधेको भए के हुन्थ्यो? ओ म तपाईँको भाइ हो कि, यसो काममा राख्नुहुन्छ? के भन्थ्यो दाजुले? आइस जा जा तो जा। दाजुले त खेद्थ्यो, त्यसलाई लात पनि लाउँथ्यो। तर कान्छा छोरा चङ्को छ, भाइ चङ्को छ। भाइले के भन्दैछ? म त डाइरेक्ट बाउकोमा जान्छु, डाइरेक्ट बाउकोमा जान्छु। आज तपाईँ सिधै बाउकोमा आउनुपर्छ। आमेन। सिधै बाउकोमा आउनुहोस् अनि भन्नुहोस्, प्रभु here I am, म यहाँ छु, यहाँ छु। विश्वास भन्नुहोस् त, विश्वास। विश्वास के हो? संसारमा जब तपाईँ हिँड्नुहुन्छ नि, सबै कुराको लागि तपाईँले पैसा तिर्नुपर्छ, हो कि होइन? हिजो अस्ति मोदी सरकारले पैसा बन्द गरिदिएर सानो फिफ्टी फिफ्टी भएको, आम्मा आम्मा आम्मा, सबैजना फिफ्टी फिफ्टी भयो। किनभने पैसा केमा थिएन हजुर? गोजीमा थिएन। तर पैसा संसारमा के गर्नु पनि पैसा चाहिन्छ, हो कि होइन? पैसा चाहिन्छ। गाडी किन्नु पैसा चाहिन्छ, रोटी किन्नु, हावाजहाज किन्नु, डल्लै टापु किन्नु, घर किन्नु, जुत्ता किन्नु, सियो किन्नु, सियोको बिचमा एउटा सानो छेड बनाइ माग्नु, त्यो त सानो छ त अन्त, भैयाले फ्रीमा गरिदिँदैन? प्लिज गरिदिन्छु नि, यो त सानो छोटा छोटा छेद है तो, आपका कुछ खर्च नहीं होता है, छेद करना है सिर्फ, पैसा लाग्छ। सानो सियोको छेड बनाउनु तपाईँलाई के लाग्छ? पैसै लाग्छ। हावाजहाज किन्नु पनि पैसै लाग्छ, टापु किन्नु पनि पैसै लाग्छ। स्वर्गको पैसा चाहिँ विश्वास हो, स्वर्गको पैसा चाहिँ विश्वास हो। स्वर्गमा सानो कुरा, प्रभु यो त फ्रीमा दिनुहोस् न, नथिङ is for free. प्रभुले भन्छ विश्वास छ? हजुर छैन प्रभु, छैन विश्वास। भाग साला। स्वर्गमा सानो कुरो गर्नु विश्वास चाहिन्छ। तपाईँ महिमामा प्रवेश गर्न चाहनुहुन्छ? हजुर विश्वास चाहिन्छ। ठुलो क्यान्सर जाति पार्नु पनि के चाहिन्छ? मरेकोलाई बिउताउनु पनि के चाहिन्छ? ज्वरोको लागि प्रार्थना गर्नु पनि, ज्वरो त त्यसै जाति हुन्छ होला हौ। हजुर फेथ, विश्वास। Without faith it is impossible to please God. विश्वास बिना परमेश्वरलाई रिझाउनु सकिँदैन। तपाईँको विश्वासलाई माथि रेज अप गर्नुहोस्। प्रभु yes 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 yes, विश्वास, विश्वास। हामी के भन्छौँ? प्रभु अब चाहिँ म खडा भएँ, अब चाहिँ म के भएँ? प्रभु मेरो अगाडि तपाईँले डल्लै सिलगढीलाई जित्ने शक्ति हालिदिनुहोस्। आमा म चाहिँ सानोतिर माग्दिनँ है प्रभु तपाईँलाई अब चाहिँ। प्रभु म चाहिँ अब यो ज्वरो सोरो यस्तो यो लागेको कुनै के जाति पार्ने होइन है प्रभु, म चाहिँ हस्पिटलहरू खाली गर्न चाहन्छु। आमा म चाहिँ सानो माग्दिनँ नि प्रभु। प्रभु म चाहिँ सानो सानो त्यो 2 रुपियाँ 10 रुपियाँको लागि प्रार्थना गर्दिनँ है प्रभु। अब चाहिँ मेरो तिजोरी भरिएको हुनुपर्छ प्रभु। प्रभु मलाई चाहिँ डल्लै भारत दिनुहोस्। के अरे? डल्लै भारत, डल्लै नेपाल प्रभु। त्यो लेटाङ सेटाङ भयो प्रभु, लेटाङ, डल्लै नेपाल चाहिन्छ। डल्लै भुटान प्रभु मलाई दिनुहोस्। त्यो पारो यत्रो हुँदैन, पारो त साह्रै गाह्रो, मलाई डल्लै भुटान दिनुहोस्। तपाईँ माग्नुहुन्छ होइन? हामी माग्दैछौँ होइन? हो, यो पुस्ताले माग्दैछ नि। परमेश्वरले भन्नुहुन्छ सानो बिउ ला, हस्पिटल खाली पार्ने रे ला, भुटान जित्ने रे ला, सिँगै नेपाल खाने अरे तँ। ल आच्छे, 5-5 दिन हजार हजार रुपियाँ तिरेर जोसुवा क्याम्पमा दुःख गर्दै गएर सन्तोषहरूको गाली खाँदै त्यो भात पनि आधी पेट आधी पेट खाएर बसेर त्यो रुँदै आँसु सहित भएर उफ्रिँदै नाच्दै गरेको त यत्रो जाब चिजको लागि। जा अर्को पालि त आउँदिनँ म। यस्तो जोसा पनि देख्यो, जोसा पनि देख्यो, आउँदिनँ म। प्रभुले भन्नुहुन्छ सारा स्वर्ग त्यो बिउभित्र लुकेको छ। आमेन, आमेन, आमेन। सारा स्वर्ग कहाँ लुकेको छ? हजुर, मर्कुस 9:23, मर्कुस 9:23 प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, विश्वास गर्नेको निम्ति त सबै कुरो नै के छ? हजुर, सम्भव छ। विश्वास गर्नेको निम्ति सबै कुरो सम्भव छ। मर्कुस 10:27 फेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मानिसको लागि त यो असम्भव छ, तर परमेश्वरको लागि त सम्भव छ। अब परमेश्वरको लागि पनि सबै कुरो सम्भव छ, विश्वास गर्नेको निम्ति पनि सबै कुरो सम्भव छ। त फेसा कहाँ खुस्कियो? कहाँ चाहिँ के गडबडी भयो? विश्वास गर्नेको निम्ति पनि सबै कुरो सम्भव छ भनेको छ, परमेश्वरको लागि पनि सबै कुरो सम्भव छ भनेको छ। कुरो कहाँ बिग्रियो? तपाईँ विश्वासी हुनुहुन्छ? आजकल त म त विश्वासीहरूलाई जबरजस्ती तान्नु मन। तपाईँ विश्वासी हुनुहुन्छ? पक्का पक्का विश्वासी हो? कतिजना त अन्कनिन थालिहाल्छ, जबरजस्ती तान्ने विश्वासी हो भन्नुहोस्, भन्नुहोस्। होइन कि बाजेले चाहिँ लिएको थियो अरे, बाउले चाहिँ डुब्की नै लिएको अरे, म चाहिँ छिर्काउतिर, मेरो छोरालाई त पढ्नु मात्रै लाउँछु। विश्वास गर्नेको निम्ति सबै कुरो सम्भव छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको विश्वास जत्रो हुन्छ नि, तपाईँको परमेश्वर त्यत्रो नै हुन्छ। 20 वर्ष तपाईँ क्रिस्चियन भएर बिताउनुहोस्, तर तपाईँको विश्वास यत्रो छ भने नि आफ्टर 20 इयर्स, 20 वर्ष बित्दा पनि तपाईँको परमेश्वर यत्रो नै हुन्छ। तपाईँको परमेश्वरले 20 वर्ष बित्दा पनि तपाईँको परमेश्वरले ज्वरो मात्रै जाति पारेर राखेको हुन्छ। अन्त हुँदैन त हो प्रभु, खै त अन्त हिजो अस्ति जोसोमा गएको भाइ बहिनीले त कस्तो कस्तो बिमार जाति पारिसक्यो, मेरो त विश्वासले अन्त ज्वरो मात्रै जाति हुन्छ। प्रभुले भन्नुहुन्छ तेरो विश्वास त्यत्रै छ, म पनि बढिन कान्छा, तँ पनि बढिनस्, म पनि कचल्टे कान्छा, तँ पनि कचल्टिस्, म पनि हुर्किन कान्छी, तँ पनि हुर्किनस्। तेरो विश्वास यत्रै भयो नि त। Can God work wonders in your life? तपाईँको जीवनमा के परमेश्वरले त्यो विश्वासको काम गर्न सक्नुहुन्छ? तपाईँको परमेश्वर कत्रो छ? Show me how big is your God, then I will show you how big is your faith. तपाईँको विश्वास कत्रो छ? यत्रो विश्वास कति जसो जान्छ हुँदै हुँदैन। किन? यत्रो छन् विश्वास, कचल्टेको विश्वास। यस्तो जोस त नि 50 पल्ट आउनुहोस् न, केही पनि काम लाग्दैन। 200 पल्ट नै तपाईँ रेकर्ड ब्रेक। यस्तो त कतिजनाले घरको दैलोको पछाडि झुन्डाएर राखेको हुन्छ, मैले देखेको छु, पुरा आमामामा दैलै बन्द हुनु मान्दैन कतिजनाको त, यो बेसी झुन्डाएर थाक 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 ठेलेर पुरा ठेलेर बन्द गर्नुपर्छ, यस्तो बेसी थाक भएर। यसकै हिसाबमा भने त ऊ त अन्त परमेश्वरभन्दा पनि अलिक माथि सिंहासन बन्नुपर्छ उसको हिसाब। तर कहिले विश्वासमा बढेन त्यो मान्छे, उसको परमेश्वर कहिले ठुलो भएन, उसको लाइफमा जहिले पनि खाँचो अनि टुमटुमको कुरा आइबस्यो, उसको जीवनमा कहिले जहिले पनि सङ्कष्ट, जहिले पनि आफै बिमार भइरहने, धामीहरूले कहिले बिमारी जाति पार्नु सक्दैन भन्छ नि, एउटा शरीर टाउकोबाट बिमार निकाल्छ अरे, खुट्टामा हालिदिन्छ अरे, खुट्टाबाट बिमार निकाल्छ भुँडीमा हालिदिन्छ, भुँडीबाट ढाडमा हालिदिन्छ। किनभने त्यो निस्किने त होइन नि त, हँ? एकै ड्याङ्गो मुलाहरू हो, निस्किँदैन त्यो। कतिजना क्रिस्चियनको जीवनमा भूतात्मा निस्किनै मान्दैन, कतिजनाको क्रिस्चियनको जीवनमा त्यो लोभ गर्ने रिस गर्ने आत्मा निस्किनै मान्दैन, किनभने you don't have faith, तपाईँको विश्वासै छैन। वर्षको बित्यो यत्रै यत्रै यत्रै। म तपाईँलाई के भन्ने मन पऱ्यो भने नि, let your faith grow. यो 3 दिनभित्रमा तपाईँको विश्वासलाई अब बढाउनुहोस्। भन्नुहोस्, प्रभु I bring मेरो विश्वासलाई अब माथि उचाल्दैछु, माथि उचाल्दैछु, माथि उचाल्दैछु। त्यसपछि नि म तपाईँलाई मजाको कुरा भनिदिउँ, 40 दिन बसिसकेपछि मोसा पर्वतबाट माथि डाँडाबाट के लिएर झऱ्यो? हजुर के? 10 आज्ञा, नीलमणिमा लेखिएको 10 आज्ञा। केमा लेखेको? सफायरमा। अबै बाइबलमा लेखेको छैन त, मलाई थाहा छ नीलमणिमा लेखेको भनेर, किनभने स्वर्ग प्राय पत्थर तपाईँले चलाएको देख्नुभयो भने नीलमणि, परमेश्वरको सिंहासन पनि नीलमणिको जस्तो थियो भनेको छ। परमेश्वरको भुइँ पनि, उहाँले टेक्ने भुइँ पनि नीलमणिको थियो। अनि हिब्रूहरूको एउटा मिद्रास भन्ने किताब हुन्छ, त्यो मिद्रासमा चाहिँ परमेश्वरले मोसालाई भन्नुभएको, तर मोसाले नलेखेको, व्यवस्थामा नलेखेको, तर मोसाले मुखेन्जी हिब्रूहरूलाई भन्दै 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 आएको कतिवटा घटनाहरू चाहिँ मिद्रास भन्ने किताबमा लेखिएको छ। अब बाइबल चाहिँ होइन, फेरि यो त बाइबल जस्तो चाहिँ नपढ्नुहोस्, तर तपाईँले उनीहरूको इतिहासको हिसाबमा तपाईँले पढ्दा हुन्छ। अनि कस्तो थियो अरे भने नि, त्यो 10 आज्ञाको पाटी नि ठुल्ठुलो पाटी लेजर बिमले लेखेको जस्तो थियो, नीलमणिले बनेको। अनि अचम्मको त्यो नीलमणिको त्यो जो ढुङ्गा छ नि, त्यो ढुङ्गा चाहिँ जीवित पत्थरहरू थियो, they were living. त्यसलाई नि, त्यो ढुङ्गालाई नि मोसाले बोक्नु पर्दैन थियो अरे, आफै उठ्थ्यो अरे। मोसाले जस्ट यसो छेउबाट समात्नु मात्रै पर्थ्यो। त्यो नीलमणि पत्थरमा लेखिएको अक्षरहरू नि यताबाट वारपार छेडेको, लेजरले वारपार छेडेर बनाएको जस्तो। तर जस्तो हामीले ओ लेख्दाखेरि बिचको डल्लो हुन्छ नि, त्यो बिचको डल्लो चाहिँ बिचमै झुन्डिराखेको हुन्थ्यो अरे, उनीहरूको मिद्रासमा लेखेकै। अनि यताबाट हेर्दाखेरि जस्तो देखेँ नि, उतापट्टि हेर्दा पनि त्यस्तै, could read from both sides. मजाको लाग्यो हजुर? त्यो पत्थर लिएर आए। अनि मोसाको अनुहार कस्तो थियो हजुर? कस्तो चकिलो? म तपाईँलाई महिमाको कुरा गर्दैछु, अब अर्को महिमाको कुरा गरौँ, अर्को महिमाको म कुरा गर्न चाहन्छु। अघि हामीले पढ्यौँ नि 24 अध्याय, 24 अध्यायमा साह्रो मजाको कुरा छ। परमेश्वरले के भन्नुभयो भने, अब this is the most exciting part. मलाई चाहिँ नि बाइबलको इतिहासमा यो जस्तो शक्तिशाली घटना, महिमाको बारेमा कुरा गर्दा नि यो जस्तो शक्तिशाली घटना कुनै पनि लाग्दैन। परमेश्वरले मोसालाई के भन्नु भने, तेरो 4जना तेरो गुरुहरू, तँसँग तेरो सङ्गीहरू, एल्डरहरू अनि 70जना इजरायलका अगुवाहरूलाई मेरो पर्वतमा आउनु भन् भनेर परमेश्वरले भन्नुभयो। अनि 74जना माथि चढेको छ, त्यो पर्वतमा चढेको छ। सुन्नुहोस् है, परमेश्वरको पर्वतमा चढेको छ। अनि परमेश्वरको पर्वतमा चढेको दिन नि, त्यो दिन that was one of the most grandest day भनौँ न। त्यो पर्वत चाहिँ नि, सिनै पर्वत चाहिँ हल्लिराखेको थियो त्यो दिन। त्यस कारण त बाइबलले भन्छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान, तिमीहरू मलाई बस्ने निम्ति कस्तो ठाउँ, मेरो खुट्टाले नि पृथ्वीमा टेक्नु सक्दैन, पृथ्वी दुई भाग हुन्छ। परमेश्वरको खुट्टाले नि पृथ्वी टेक्नु सक्दैन, किनभने परमेश्वरको खुट्टाले नि पृथ्वीलाई टेक्यो भने नि पृथ्वी फुट्छ, पृथ्वी चर्किन्छ, पृथ्वी भत्किन्छ। यसले गर्दा नि त्यस दिन स्वर्गले के लिएर आयो भने नि, नीलमणि सफायरको ठुलो बडे चट्टान चाहिँ नि, नीलमणिको चट्टानलाई चाहिँ स्वर्गबाट इम्पोर्ट गरे क्या, इम्पोर्ट गरेर चाहिँ कहाँ राखिदियो? त्यो डाँडामा राखिदियो, त्यो डाँडाको टुप्पोमा। अनि बाइबलले के भनेको छ भने नि, परमेश्वर त्यहाँ आउनुभयो।
आउनु भएपछि नि 74 जनाले एकै तालमा नाङ्गो आँखाले, आत्माले होइन है, शरीरले, यो दुईटा शारीरिक आँखाले नि 74 जनाले एकै तालमा परमेश्वरलाई देखेको छ। With this two naked eyes. कतिजनाले? मोसाले मात्रै देखेको भए त ए जोतेकोले भन्थ्यो होला, तर त्यो दिन चाहिँ कतिजनाले देख्यो? 74 जनाले नि एउटै आँखाले परमेश्वरलाई देख्यो। खुट्टा, अब्बुई, खुट्टा सुई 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 सुई, त्यो पत्थरमाथि खुट्टा हिँड्दैछ परमेश्वरको खुट्टा। परमेश्वरको शरीर त हेर्नु सकेन, तर परमेश्वरको खुट्टा हिँड्दैछ। तपाईँले बाइबल पढ्नुभयो भने नि, and that day they saw God भनेको छ। उनीहरूले परमेश्वरलाई देखे भनेको छ। यसरी परमेश्वरको खुट्टा उनीहरूले देख्दैछ। कतिजनाले? यो सिनै पर्वतमा नि, म तपाईँलाई अघि मैले यो के अरे करार भन्दै थिएँ नि, it's a beautiful thing. बाइबलमा नि तपाईँले करारको कुरा सुन्नुभयो भने नि मजाको रमाइलो कुरा छ। मैले भने पुरानो करार चाहिँ नि नयाँ करारको छाया हो। नयाँ करारमा परमेश्वरले के गर्न लाग्नु भएको छ, पुरानो करारमा उहाँले देखाउनुहुन्छ। त्यस कारण पुरानो करार पढ्दाखेरि नि अब के हुन्छ होला, अब के हुन्छ, यो हिस्ट्री, यो इतिहास नयाँ करारमा कहाँ गएर दोहोरिएको छ भनेर तपाईँले पढ्नुपर्छ। यसले गर्दा यसपालि 2017 हामी चेन्नईमा सेप्टेम्बर 20, 21, 22 हामी एउटा ठुलो रोस हसानाको चाड मनाउँदैछौँ। किनभने नि these are one of the most amazing things. हामीले बाइबल पढ्दै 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 गयो भने मिश्र देशबाट परमेश्वरले जसै छुट्याएर ल्याउनु भने इजरायलीलाई, मिश्र देशबाट इजरायलीलाई छुट्याएर ल्याउँदै गएर परमेश्वर भन्नु, अब तिमीहरू जसै यो पर्वतमा पुग्छौ, यो टाकुरामा पुग्दाखेरि चाहिँ तिमीहरूसँग म बाचा बाँध्छु भनेको छ परमेश्वरले। परमेश्वरले त्यो टाकुरामा चाहिँ नि बाचा बाँध्नु भएको छ। अनि त्यो बाचा बाँध्दाखेरि परमेश्वरले 10 आज्ञा दिनुभयो। अनि परमेश्वरले 10 आज्ञा दिनु हुँदाखेरि भन्नुभयो, are you ready? के तिमीहरू यो मैले भनेको विधि विधान अनुसार चल्नको निम्ति तयार छौ? म तपाईँलाई मिठो कुरा भनिदिउँ, परमेश्वरले नि इजरायलीलाई चाहिँ एउटा दुलही बनाउन चाहनुहुन्थ्यो। मिश्र देशबाट छुट बन्धनबाट परमेश्वरले इजरायललाई जब ल्याउनु भयो नि, परमेश्वरको माइन्डमा चाहिँ के थियो भने यो इजरायली चाहिँ मेरो दुलही हो, दुलही हो, दुलही हो, दुलही हो, यिनीहरूलाई बिहा गर्नुपर्छ, बिहा गर्छु, बिहा गर्छु, यिनीहरूलाई बिहा गर्छु, बिहा गर्छु, बिहा गर्छु, बिहा गर्छु, बिहा गर्छु। अनि जसै सिनै पर्वत आउनुभयो नि, परमेश्वरले भन्नुभयो, I have prepared the marriage contract. विवाहको कागजपत्र मैले बनाएको छु, के तिमी त्यो कागजपत्रमा हस्ताक्षर गर्छौ? के तिमी मेरो दुलही हुन्छौ? अहिले पनि तपाईँ इजरायलमा जानुभयो भने नि, विवाहको एक वर्ष अगाडि दुलहाले केटीको बाउकोमा जान्छ अनि केटीको बाउकोमा गएर नि म्यारेज कन्ट्र्याक्ट देखाउँछ। तपाईँको छोरीलाई म विवाह गर्न लागेको छु, तपाईँको छोरीलाई बिहा गर्दा म यसो गर्छु, यसो गर्छु, यसो गर्छु, यसो गर्छु, यसो गर्छु, तपाईँको छोरीले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, तपाईँको छोरीको मूल्य भन्नुहोस्। अनि त्यसपछि छोरीको बाउले मेरो छोरीको दाम यति हो भन्छ। अनि जब बाउले मेरो छोरीको दाम यति हो भन्छ, दुलाले भन्छ ओके, डिल is done, लु भयो, सिग्नेचर गरौँ। त्यसपछि दुलाले सिग्नेचर गर्छ अनि दुलहीले सिग्नेचर गर्छ अनि एक वर्ष बादमा उनीहरूको विवाह हुन्छ। के केसँग मिल्यो जस्तो लाग्यो तपाईँलाई? प्रभु येशू ख्रीष्टले भन्नुभयो, हेर म तिम्रो निम्ति ठाउँ तयार पार्न जाँदैछु, म आउँदैछु है, म आउँदैछु, I'm coming. तिमीसँग मेरो म्यारेज कन्ट्र्याक्ट साइन भइसकेको छ। कहिले साइन भइरहेछ हजुर? छक्कै लाग्दो, छक्कै लाग्दो। मिश्रबाट निस्केर आएको नि 50वां दिनमा चाहिँ उनीहरू सिनै पर्वतमा पुगेको। 50वां दिनमा चाहिँ परमेश्वरले, नेपाली बाइबलमा 3 महिना लेखेको छ, तर वास्तवमा 50वां दिन हो। 50वां दिनमा चाहिँ नि उनीहरू सिनै पर्वत पुगे।
मैले भने पुरानो करार चाहिँ नयाँ करारको के हो? छाया हो। प्रभु येशू ख्रिस्ट फसलहरूको पहिलो कटनीको चाडमा प्रभु येशू ख्रिस्ट बौरी उठ्नु भएको। उहाँ बौरी उठ्नु भएपछि 50वां दिनमा को आउनुभयो? हजुर, को आउनुभयो? पवित्र आत्मा। यसकारण पाउलले भन्छ पवित्र आत्मा चाहिँ परमेश्वरले तिमीहरूको लागि बैना छोडेर जानुभएको। पवित्र आत्मा चाहिँ म्यारेज कन्ट्र्याक्ट हो, म्यारेज कन्ट्र्याक्ट हो। अनि प्रभु येशू ख्रिस्टले भन्दै हुनुहुन्छ, म आउँछु, म आउँछु, तिमीहरू मेरो आत्माको छाप लागेको छ, लागेको छ। जसको लागेको छैन भोलिको दिन don't be left out, नछोडिनुहोस्। अब तयार हुनुहोस्, आफूलाई तयार पार्नुहोस्, तयार पार्नुहोस्। अनि त्यसपछि उनीहरूले कतिजनाले देखे? 74 जनाले देखे अरे परमेश्वरलाई देखे। अनि 74 जना धर्मगुरुले के भने, परमेश्वरले भन्नुभयो मान्छौ मेरो कुरा, तिमीहरू मेरो दुलही हुने। 74 जना धर्मगुरुले भने हजुर ज्यू परमेश्वर, हामी तपाईँको कुरा मान्छौँ, हामी तपाईँको विधि विधान अनुसार हिँड्छौँ, तपाईँले भन्नुभएको कुरा अनुसार हामी हिँड्छौँ, तपाईँले भन्नुभएको कुरा अनुसार हामी जिउँछौँ भनिकन जसै परमेश्वरले भन्नुभयो नि, त्यसपछि परमेश्वरले भन्नुभयो त्यसो भए भोज खाउँ, त्यसो भए के खाउँ? भोज खाउँ। भोज भन्दा केही कुरा याद आयो? कुन चाहिँ भोज याद आयो हजुर? जब जब बाइबलमा कन्ट्र्याक्ट साइन भएको छ नि भोज भएको छ, जब जब बाइबलमा करार हस्ताक्षर भएको छ नि भोज भएको छ। अनि यहाँ पनि भोज भयो। भोजमा के भयो? खानपिन भयो। परमेश्वरको खुट्टामा बसेर खाए उनीहरूले। के गरे? परमेश्वरको खुट्टामा बसेर पार्टी खाए भने त्यो करार, त्यो तल्लो करार हो। त्यो करार कसले पनि पालन गर्नु सकिराखेको थिएन। त्यो करार अनुसार जिउनको निम्ति त्यो सन्धिलाई, त्यो अग्रिमेन्टलाई साइन गर्दाखेरि, हस्ताक्षर गर्दाखेरि परमेश्वरले आफ्नो उपस्थिति त्यहाँ दिनुभयो भने, उनीहरूले नाङ्गो आँखाले देख्यो भने, हामी जब प्रभु भोज गर्छौँ कुन चाहिँ करार होला? माथिल्लो करार हो। परमेश्वरले हाम्रा नाङ्गो आँखाले देख्न सक्नुपर्छ। म तपाईँलाई फेथलाई च्यालेन्ज गर्दैछु। बाइबलमा मैले यति बेसी भर्स भेटेँ जहाँ लेखेको रहेछ परमेश्वरलाई खोज, परमेश्वरलाई खोज, परमेश्वरलाई खोज। प्रेरित 17 अध्यायमा भन्छ उहाँ नजिक हुनुहुँदैन, उहाँलाई खोज। जसले खोज्छ उसले के गर्नेछ? भेटाउनेछ। तपाईँ अनि म यो 3 दिनभित्र चाहिँ परमेश्वरलाई खोज्नेछौँ। आमेन। हाम्रो आत्मिक आँखाहरू हामी उज्यालो बनाउनेछौँ। हामी परमेश्वरलाई खोज्नेछौँ। त्यसकारण तपाईँको विश्वासलाई अब माथि ल्याउनुहोस्। विश्वासलाई, तपाईँको विश्वास अहिलेको दिनसम्म एकदम कचल्टेको जस्तो थियो भने भन्नुहोस् माथि, माथि भन्नुहोस् त, माथि भन्नुहोस् त, माथि, माथि, माथि। त्यो विश्वास चाहिँ सानोबाट सुरु हुन्छ। व्यवस्था विवरण 22:9 के भन्छ भने नि, तिमीहरूको बारीमा तिमीहरूले बिउ रोप्दाखेरि दुई थरीको बिउ चाहिँ एउटा बारीमा नलाउनु भनेको छ। हेलो, सुन्दै हुनुहुन्छ? दुई थरीको बिउ चाहिँ एउटा बारीमा नलाउनु, किनभने दुइटै बिउ दूषित हुन्छ भनेको छ। यहाँ आउनु भएको छ? मलाई मर्कुस 8 अध्यायको घटना याद आयो। एक दिन प्रभु येशू ख्रीष्ट बेथेस्दाबाट भएर जाँदै हुनुहुन्थ्यो। अनि मान्छेहरूले भिडले एउटा अन्धालाई लिएर आयो। अनि अन्धालाई भने, प्रभु यो मान्छेलाई जाति पारिदिनुहोस् न। जसै प्रभु येशू ख्रीष्टको अगाडि त्यो अन्धा आयो नि, प्रभु येशू ख्रीष्टले त्यो अन्धाको हातलाई च्याप्पै समात्नुभयो अनि भिडदेखि टाढो, त्यो गाउँ त्यो सहरदेखि टाढो लिएर जानुभयो भनेको छ। टाढो लिएर गएर परमेश्वरले अब त्यो बेथेस्दा भन्ने ठाउँ चाहिँ कस्तो भने, बेथेस्दा भन्ने ठाउँ चाहिँ जालहारी र सिकारीहरू बस्ने ठाउँ, त्यो चाहिँ दलदली भएको ठाउँ। दलदली भएको याद छ? दलदलमा फस्यो भने मान्छे निस्किनु सक्दैन नि, हो त्यस्तै दलदल स्वाम्पी एरिया हो। अनि त्यो ठाउँ चाहिँ कस्तो भने त्यहाँ चाहिँ तर्क गर्ने मान्छेहरू बस्थ्यो, त्यहाँ चाहिँ एकदम बुद्धि लाउने, सधैँ सिक्ने तर कहिले पनि नबुझ्ने मान्छेहरू बस्थ्यो, सधैँ कन्भेन्सन जाने तर कहिले पनि अगाडि नबढ्ने मान्छेहरू बस्थ्यो त्यहाँ, सधैँ जोसवा जाने तर कहिले पनि केही नहुने मान्छे। हजुर, योपालि त म त जोसवा गएँ कि तर छाता ओढेर बसेँ। बुझ्नुभयो? छाता ओढेर बस्नु भनेको मलाई त भिज्दै भिजेन, मलाई केही पनि भएन।
हुँदैन, हुँदैन। परमेश्वरको कुराहरू नि हेर्दाखेरि रमाइलो, एट्र्याक्टिभ, आस दामी देख्दैन। परमेश्वरको करारको सन्दुकलाई तपाईँले हेर्नुभयो भने नि भित्रपट्टि चाहिँ करारको सन्दुकको भुइँ चाहिँ माटोको थियो, छिचिरो भनिदिउँ। त्यसपछि बाहिर चाहिँ के अरे सुती कपडाको थियो, त्यसपछि बाहिर चाहिँ बाख्राको भुत्ला थियो, भुत्लाको के अरे ओढ्नी बनाएको थियो, त्यसपछि बाहिर चाहिँ थुमाको छालाको ओढ्नी बनाएको थियो, अनि त्यसपछि बाहिर चाहिँ सिलको छाला लगाएको थियो। सिलको छाला चाहिँ सबसे घिनलाग्दो, सबसे नराम्रो, सबसे हेर्दाखेरि नि केही त्यसमा सुन्दरतै छैन। यशैयाले भन्छ हामीले हेर्दाखेरि उहाँमा केही पनि सुन्दरता थिएन। परमेश्वरको महिमाको कुरा पनि टाढोबाट हेर्दाखेरि केही पनि देख्दैन। किन रुको होला, के होला, यो रातो कार्पेटमा गएर उभियो भने के हुन्छ होला, हामी त यी पछाडि ढुक्कै छौँ, खायो बस्यो ऊ पछाडि टन्न हामी सुतिरहेछौँ, हामीलाई त मतलब छैन। म तपाईँलाई भन्छु परमेश्वरको महिमामा पस्न चाहनुहुन्छ भने यहाँ आउन थाल्नुहोस्। कम here, यहाँ अगाडि, यहाँ अगाडि। होइन मैले त हिजो नै मेरो त प्रार्थना भयो। नो, जति सक्नुहुन्छ परमेश्वरको महिमामा प्रवेश गर्न थाल्नुहोस्, परमेश्वरको उपस्थितिबाट, परमेश्वरको अभिषेकबाट लिन थाल्नुहोस्, परमेश्वरको अभिषेकबाट लिन थाल्नुहोस्। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। नामान कोढी पहिलोपल्ट पानीमा डुबे केही पनि भएन, दोस्रोपल्ट डुब्यो केही पनि भएन, तेस्रोपल्ट डुब्यो केही पनि भएन, चौथो पाँचौँपल्ट डुब्यो केही पनि भएन, छैटौँपल्ट डुब्यो। It was not progressive. हेर्दाखेरि बाहिर प्रोग्रेसनै थिएन। यसो हेऱ्यो, एकपल्ट डुब्यो, छाला जस्तो तस्तै छ, 90 त हुनुपर्ने नि, भएन, 5% पनि भएन। दोस्रोपल्ट डुबे केही पनि भएन, तेस्रोपल्ट डुबे केही पनि भएन। I don't know when your God moment is. तपाईँको परमेश्वरसँग झम्का भेटको समय कहिले छ मलाई थाहा छैन, तर यहाँ अगाडि आउन नछोड्नुहोस्। This may be the seventh time. सातौँपल्ट तपाईँ जब आउनुहुन्छ नि, ब्याङ, स्वर्गले तपाईँलाई छुनेछ। आमेन, आमेन। म एकपल्ट गएँ, दुईपल्ट गएँ होइन, म त पोहोर परारदेखि 7-8वटा जोसमा म त प्रार्थना थाप्दै थाप्दै आएको। Don't know यो जोसमा तपाईँको लागि गड एन्काउन्टर मोमेन्ट राखिदिएको छ किन? Don't know. सातौँपल्ट डुब्की लिँदाखेरि स्वाट्टै निस्किँदा ट्रान्सफर्मड, ट्रान्सफर्मड, ट्रान्सफर्मड। त्यो तर्क गर्ने मान्छेहरूको भिडमा त्यो अन्धा मान्छे बस्थ्यो। अनि प्रभुले त्यो मान्छेलाई टाढो लानुभयो, पहिला छुनुभयो, के देख्दैछस्? म त मान्छेहरू नि रुखको ठुटाहरू जस्तो हिँडेको देख्दैछु। बाइबलमा नि प्रभु येशू ख्रीष्टले कुनै मान्छेलाई जाति पार्नु दुईपल्ट छुको चाहिँ यही मात्रै हो, यही मान्छे मात्रै हो। तर्कले भरेको क्रिस्चियनलाई जाति पार्नु साह्रो पर्छ है। तर्कले भरेको क्रिस्चियनहरूलाई नि यो यहाँबाट चाहिँ त्यो निकाल्नु चाहिँ साह्रो पर्छ। थुप्रो तर्क छ नि, यस कारण क्रिस्चियनहरू जाति हुँदैन। थुप्रो तर्क छ नि, यस कारण क्रिस्चियनहरूले परमेश्वरको महिमालाई पक्रिँदैन। थुप्रो कुरो छ नि, यस कारण क्रिस्चियनहरूले अघि पास्टर के अरे गड वाइटले भन्दै थियो नि, किन चाहिँ यस्तो खालको रुखो होला है यो, किन चाहिँ यस्तो अनौठो बेहोरा देखाएको होला है यसले, हामीलाई लाज भइसक्यो, अप्ठ्यारो भइसक्यो छिमेकीहरूको अगाडि, किन चाहिँ यस्तो दुनियाँभरको चिच्याएको होला है यो? हो, यहाँ तर्कले भरेको नि। खै म पनि पहिला रुको त केही पनि भएन, हुँदैन, अब गयो तपाईँको सिजन सक्यो। एकजना पास्टर बाबुले मलाई पोहोर भन्यो, हामीले सबै कुरा अहिले नयाँ मुभको कुरा गर्दै जाँदा नि त्यो पास्टर बाबुले साह्रो माया लाग्यो मलाई। त्यो पास्टर बाबु, रोहित भाइ मेरो त सिजन सकेछ नि हो, अहिले त यी आफ्नो बिजनेस सम्हाल्यो बस्यो, दुनियाँभरको रेह झ्याइ संसारको कुराहरू त्यहाँ तपाईँको सिजन नसकियोस्, नसकियोस्। येशू प्रभुले दुईपल्ट छुनुभयो, दोस्रोपल्ट प्रभु येशू ख्रीष्टले छुनुभयो, त्यसपछि भने अब चाहिँ म देख्दैछु, सफासँग देख्दैछु। प्रभुले भन्नुभयो तिमी फर्केर त्यो सहरमा नजानु है, अनि तिमीले कसलाई पनि यो कुरा नभन्नु पनि, जाऊ तिम्रो घरमा गएर बस। त्यो सहर तर्कले भरिएको छ। परमेश्वरको कुरा तपाईँ पाउन चाहनुहुन्छ, मूर्ख हुनुपर्छ। तर्कले भरिएको सहरभित्र तपाईँले परमेश्वरको महिमाको कुरा भेटाउन सक्नुहुन्न। तर्क भरिएको गाउँभित्र तपाईँले परमेश्वरको महिमाको कुरा भेटाउन सक्नुहुन्न। तपाईँको दिमाग तर्कले भरिँदैछ, परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्न। यसकारण बाइबलले भन्छ स्वर्गको राज्य चाहिँ साना साना नानी जस्तो हृदय बोकेकाहरूको लागि हो। आज मेरो कुरा सुन्दै हुनुहुन्छ तपाईँले, स्वर्गको राज्य चाहिँ साना साना नानीहरू जस्तो, जसले तर्क गर्दैन, जसको बाउले जब भन्छ छोरी म तँलाई हावाजहाज ल्याइदिन्छु बेलुका, त्यो नानीले नि बाउलाई यति साह्रो विश्वास गर्छ। त्यो नानीले भन्छ मलाई थाहा छैन मेरो बाउले कसरी ल्याउँछ हावाजहाज, तर मेरो बाउले भनेको छ ल्याउँछ, बेलुका ल्याउँछ। That's the faith, that's the faith, that's the faith, that's the faith. त्यो तर्कले जीवन ल्याउँछ। परमेश्वर भन्छ त्यो तर्कले भरिएको सहरमा नजा। जानु हुने तर्कले भरिएको सहरमा? तपाईँको दिमागले तर्क गर्दैछ त, सहर त यहाँ बसेको छ नि, भन्दैछ होइन यो त हो कि तर यस्तो हो कि तर हामीले सुनेको त यस्तो हो, यस्तो हो, यो हो। प्रभुले तपाईँलाई त्यही हिसाबमा छोडिदिनुहुन्छ। सदुकी फरिसीले नै वर्षौँ वर्ष वर्षौँ वर्ष वर्षौँ वर्षसम्म मुक्तिदाताको बारेमा पढे, तर एक दिन त्यही मुक्तिदाता उहाँहरूको गल्ली भएर जानुभयो। त्यही मुक्तिदाता उनीहरूले चिन्न सकेन। आज म तपाईँलाई भन्छु, यीशुलाई चिन्न चाहनुहुन्छ? सानो नानी जस्तो हुनुहोस्। Come with a child like faith. तपाईँको जीवनमा जस्तै सङ्घर्ष किन नहोस्, भन्नुहोस् प्रभु म ड्रग्स खान्छु, तर I know you can change me. मलाई थाहा छ तपाईँले मलाई परिवर्तन गर्न सक्नुहुन्छ। प्रभु म नराम्रो छाडा छाडा मुभीहरू हेर्छु, तर I know you can change me, किनभने तपाईँले सक्नुहुन्छ। उहाँको नाउँ बाइबलले भन्छ जसले यीशुको नाउँलाई पुकार्छ त्यसले उद्धार पाउनेछ। उहाँको नाम चाहिँ हासेम, हासेम, हासेम। हासेम भनेको चाहिँ परमप्रभु परमेश्वरको पराक्रम भनेको, डल्लै पराक्रम। मानिलिनुहोस् कस्तो भन्ने नि, हासेम भनेको चाहिँ कस्तो भन्ने नि, भुइँचालो आयो अरे, डाङडुङ घरहरू भत्कियो अरे, लथालिङ्गै भयो। अनि म कुदेर जाँदैछु, अनि बाटोमा म चाहिँ डक्टर अरे, के अरे डक्टर, म कुदेर जाँदैछु। त्यसपछि लथालिङ्गै धुलै धुलो छ, लथालिङ्गै मान्छे चिच्याउँदैछ कराउँदैछ कुनै के। एकजना यसो मैले बिमारीलाई देखेँ, त्यो मान्छेलाई चोट लागिराखेको छ, म घोप्टेर के गर्नु थाल्छु, त्यो मान्छेलाई जाति पार्नु थाल्छु, त्यो मान्छेलाई यसो मलमपट्टि गरिदिँदा फर्स्ट एड गर्नु थाल्छु। जसै म त्यो मान्छेलाई फर्स्ट एड गर्दै जान्छु, छेउमा अर्को मान्छेले डक्टर भनेर बोलाउँछ। अनि म डक्टर साट्टै जान्छु, ए ल तिमीले मलाई बोलाएको डक्टर, किनभने उसले देख्यो नि त मैले के गर्दैछु बिमारीलाई, हजुर जाति पार्दैछु, फर्स्ट एड गर्दैछु। उतापट्टि के भन्यो, डक्टर। अनि म डक्टर भनेपछि म डक्टर हो, त्यसले गर्दा म गएर उसलाई के गर्नु थाल्छु, मलमपट्टि गर्नु थाल्छु, उपचार गर्नु थाल्छु। उसलाई उपचार गर्दै गर्दा अलिक पर रोहित भनेको कसैले साट रोहित मलाई भनेपछि के होला? हजुर हजुर मलाई चिनेको मान्छे हो नि रोहित भन्ने बित्तिकै के हुन्छ, अरे अप्पै दाजु तपाईँ पो। म त्यो मान्छेलाई उपचार गर्न थाल्छु, मेरो छिमेकी रहेछ नि त, बुझ्नुभयो? मेरो छिमेकीलाई के गर्न थाल्छु, म उपचार गर्छु। छिमेकीलाई उपचार गर्दै जाँदा पछाडिबाट आवाज आउँछ, पापा मेरो मुटु रोकिन्छ, किन मेरो छोराले बोलाउँदैछ। हासेम, हासेम। कसैको लागि डक्टर, कसैको लागि अङ्कल, कसैको लागि रोहित, तर मेरो छोराले जब बोलाउँछ नि, मेरो संसार टक्क अडिन्छ। येशूको नाउँ लिनेले उद्धार पाउँछ। हासेम, हासेम। के त्यो नाउँलाई तपाईँ उचाल्न चाहनुहुन्छ? के त्यो नाउँलाई भन्न चाहनुहुन्छ, पापा? That's the name. हामी हाम्रो आँखा बन्द गर्नेछौँ यसरी।